नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी स्केट पार्क जान लागेको। अनि बिच बाटोमा पुगेर म स्टार्ट गर्दैछु भ्लगलाई। अनि हाम्रो भाउजू चाहिँ कुद्दै कुद्दै म पनि आएँ है भन्दै हुनुहुन्थ्यो। अनि चोको बाइट दिनुभयो। अनि हामी चोको बाइट खाँदै हाम्रो लगभग 1 घन्टाको यात्रामा हामी हिँड्यौँ। रोडै रोड हामी घुम्दै घुम्दै परिवारको साथमा। अनि हामी चाहिँ बिदाको समय पारेर गएका थियौँ। अनि हामी मिलन चोकमा पुगेर एकैचोटि स्टार्ट गरेको छु फेरि मैले। अनि हामी स्केट पार्क नजिक जाँदैछौँ, पुग्न लाग्यौँ। अनि यहाँ चाहिँ हाम्रो दाइ अनि दिदी, म अनि छोरी छोराहरू सबैजना छौँ। अनि सामुलाई पुगेर चाहिँ यहाँ स्केट खेलाएको, उसलाई डर लाग्यो अरे, नखेल्ने भन्दै थियो। जबरजस्ती एकछिन चाहिँ हामीले खेलायौँ, तर त्यसपछि ऊ खेल्न मानेन, हेरेर बस्यो। अनि हाम्रो चाहिँ फर्स्ट टाइमको यो स्केट पार्कको चाहिँ अनुभव थियो। अनि हामी सबैजना गयौँ, खेल्यौँ, खेलायौँ, अनि एकदमै रमाइलो भएको थियो। अनि यहाँ जेरुसा मेरो भदैनी, उसले सिक्दैछ उसको मम्मीको साथमा। अनि मेरो कान्छा भाइ, मेरो देवर अनि बाबुहरू चाहिँ यहाँ खेल्दैछन् है, सिक्दैछन्। उनीहरू चाहिँ फर्स्ट टाइम उनीहरूको पनि जान अल्छी मान्दै थियो घामले गर्दाखेरि, हिँड्दै जाने भनेको कुराले गर्दाखेरि, तर त्यहाँ पुगेपछि चाहिँ रमाइलो उनीहरूलाई लागिरहेको थियो। अनि हामी चाहिँ यसरी गयौँ स्केट पार्कमा खेल्नको लागि।
हामी स्केटिङ खेल्यौँ, अब एकछिन आराम गर्न। यो माथि डाँडा जाने भनेको, हेरौँ के हुन्छ। हामीले विवेक, लेनिसालाई सम्झ्यौँ, अनि एन्जल, पार्वती दिदी सबैलाई सम्झ्यौँ। युनेस पनि थियो हामीसँग। पार्वती दिदी, तपाईँ कहाँ हो? कहाँ हो? कहाँ हो? कुन देशमा हो? हामी यो माथि जाँदैछौँ। गाडीहरू मस्त आइरहेछ। यो काठमाडौँबाट आएको गाडी होला। हामी अब यहाँबाट उकालो चढ्नेछौँ। यहाँ दुखेर हात समाउँदैछन्।
उतैहरू हामीले यहाँ के के बोकेका छौँ, अहिले भरे देखाउँछौँ। यहाँ फ्रिज पनि पो बोकेका छौँ। फ्रिजै बोकेर हिँडेका छौँ। हामी त उयो भन्दै हुनुहुन्थ्यो।
हामी आइपुग्न लाग्यौँ फाइनल्ली। यहाँ चाहिँ पहिला पहिला भन्दा नि केही वर्ष अगाडि चाहिँ रुखहरूमा सुगा, बाघ, भालुहरूको पिक्चर बनाइएको थियो। अहिले चाहिँ जे जस्तो छ कि छैन थाहा छैन। ल, कति राम्रो ल, कति राम्रो हेर्नु। यता सल्लेरी बेतिनी यता छ। ल, अनि बस्ने ठाउँ हामी यता छ। ल, छोरी, चम्मु, हामी कहाँ आएको?
हाम्रो स्पटमा हामी आइपुग्यौँ, कस्तो दामी।
सबै मिसाएर खाउँ न।
यो चाहिँ लोकल माछा है, लोकल माछा।
फेरि के हो रे यो?
अनि लोकल माछा अनि यो अचार लोकल टमाटर, खोर्सानी, लसुन हालेर बनाएको अचार हो यो चाहिँ।
दुध रोटीहरू पनि छ, कता हो?
यो पनि बनाऊ भिडियो।
ल खाने अब।
खाने चाहिँ केमा हालेर खाने त? के ल्याएन क्या?
अनि यहाँ भाउजूले पनि भिडियोहरू बनाउँदै हुनुहुन्थ्यो। अनि एकछिन हामीले यो डाँडामा रहेर खानेकुराहरू चाहिँ फिजायौँ। अनि त्यसपछि हामीले एकछिन परमेश्वरलाई धन्यवाद दियौँ। अनि हामीले आफन्तहरूलाई पनि सम्झ्यौँ, छुटेका साथीहरूलाई पनि सम्झ्यौँ है। अनि यसरी चाहिँ हामीले प्रार्थनामा पनि सम्झ्यौँ। अनि त्यो डाँडाबाट देखिएका गाउँहरूका मानिसहरूको निम्ति पनि हामी प्रार्थना गऱ्यौँ।
मजाले खाँदैछ। यो चाहिँ कहाँको माछा हो यो?
मोलुङ खोलाको।
मोलुङ खोलाको नम्की बोल्दिनौ।
ल, यसरी चाहिँ हामीले फुडहरूलाई इन्जोय गरिरहेका थियौँ अनि रमाइलो भइरहेको थियो। अनि ठुलो रुख पनि थियो, यहाँ मैले देखाउँदै थिएँ। अनि यसरी हामीले चाहिँ हाम्रो खानेकुराहरूलाई चाहिँ मजाले खायौँ। अनि त्यसपछि हामी चाहिँ मजाले खाएर अघाएर चाहिँ फर्क्यौँ।
म यहाँ माछा नखाने मान्छे नि खाँदैछु।
दामी भएछ माछा चाहिँ।
यो खा कि खान तिमीहरू? त्यो काँडा निकाल्नु त कस्तो मजा आउँछ।
ल, अहिले म अर्को किनिदिन्छु नि ल।
कस्तो छ सोल्टी? मिठो? कान्छा टेस्ट गर्नु त।
फुटीको भाँडा चाहिँ ल्याएन हो।
फुटीको ब्याग कहाँ छ? तेरो ब्याग खोइ? ए, उहाँ रहेछ छ।
फुटी खानु त ल। यो खानु टन्नै छ यो
मैले दिइसकेको, थुप्रो दिइसकेको त।
सर्लक्क पारेर भाँचो पो, सर्लक्कै भइगयो नि।
ए सर्लक्कै भयो टन।
चप्पल
अब यसलाई चप्प लाएर
आमा नि खानुहुन्छ होला।
यसलाई यसरी
अब यो त फर्काएर लाने कुरै भएन नि।
भोलि पर्सि ल्याएर खानिदिउँ ल। त्यो भाइहरू त ल्याउँछ अरे के अझ दाइकोमा।
त्यो थपेर ल्याउँछ।
त्यो लसुन त कता छ लसुन यो चटपटे कसको?
हामी चाहिँ खाइसक्यौँ। अरू हामीले खाएका खात्रा खुत्रुक फोहोरहरू चाहिँ हामी आफैले बोकेर हिँड्दैछौँ।
यसरी हामी आफैले खाएको फोहोरहरू चाहिँ आफै यसरी बोकेर अनि सही ठाउँमा हामीले व्यवस्थापन गऱ्यौँ भने चाहिँ अनि यो प्रकृति अनि यो वातावरणलाई एकदम सफा, स्वस्थ अनि स्वस्थ हावा दिनको लागि चाहिँ सहयोग गर्छ।
यहाँ हामीले
हस्, धन्यवाद।
ल तपाईँहरू पनि कतै घुम्न जानुहुन्छ भने चाहिँ जताततै यसरी नफालिदिनु होला।
त्यस्तै गर्नु होला।
अनि यो यसरी फाल्नु हुँदाखेरि चाहिँ एकदमै नराम्रो कुरूप देखिन्छ। यो हामीले सिक्दैछौँ, हामी सबैजनाले सिक्नुपर्छ, हो कि होइन?
यसपछि चाहिँ हामी सबै कुराहरू खाना खाइसकेर अनि हामीले लगेका ती सामानका खोलहरू चाहिँ, फोहोरहरू चाहिँ हामी आफूले साथमा बोकेर आयौँ। अनि यसरी चाहिँ हामी त्यहाँबाट फर्क्यौँ। अनि एकदमै रमाइलो भएको थियो। अनि यहाँबाट देख्ने दृश्यहरू पनि एकदमै रमणीय थियो। तपाईँहरू चाहिँ स्केट आउनुभएको छ भने अवश्य पनि यो ठाउँमा आउनुहोला। अनि एकदमै त्यहाँ चाहिँ वातावरण एकदमै शान्तमय वातावरण छ। अनि आफन्तहरूसँग आउनु हुँदाखेरि झनै रमाइलो हुन्छ नै। तपाईँ पनि आउनुहोला अनि तपाईँहरू पनि इन्जोय गर्नुहोला यस ठाउँलाई चाहिँ। अनि आफ्नै ठाउँ, आफ्नै घर गाउँमा भएका यस्ता मनोरम दृश्यहरू हेर्नलाई पनि हामी कतिचोटि भ्याउँदैनौँ। हामीले नि केही समय मिलाएर गएका थियौँ। आजभोलि यति धेरै व्यस्त होइन्छ, सबैजना व्यस्त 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 भन्ने रहँदाखेरि चाहिँ कहिलेकाहीँ समय मिलाएर यसरी रमाइलो गर्नु पाउँदा परिवारसँग एकदमै होइन रिफ्रेस हुँदो रहेछ। तपाईँहरू पनि यसरी रिफ्रेस हुन आउनुहोस् अनि स्केटको मजासँगै चाहिँ यो दृश्य हेरेर मनलाई आनन्दित तुल्याउनुहोस्। अनि धन्यवाद सम्पूर्णलाई हेरिदिनु भएकोमा। फेरि भेटौँला। हवस् त, नमस्कार।